जयन्तीको पूर्व सन्ध्यामा हामी यहाँ 212औँ भानु जयन्ती समारोह पालन गर्न एक्रोपोलिसमा गोर्खा हाटको यो परिश्रमको सन्ध्या आइतबारको दिन यहाँ भेला भएका छौँ। र मलाई के भनौँ के भनौँ जस्तो लागिरहेको छ। हुन त हामीले भानुभक्तबारे पूर्व वक्ताहरूले भनिसक्नुभयो, होइन? अनि हामी पनि सानो छँदा भानु जयन्ती भनेपछि हामीलाई पर्व जस्तो लाग्थ्यो। आजसम्म पनि एउटा हाम्रो निम्ति यो प्रमुख पर्व हो, किनभने हामीलाई शैक्षिक रूपमा, भाषिक रूपमा एकीकरण गर्ने माध्यम नै भानुभक्त हुनुहुन्छ। उहाँको कृतिले गर्दा हामी आज एकीकृत भएका छौँ। र आज मलाई घाँसीको याद आउँछ। घाँसीले जब प्रेरणा दिए भानुभक्तलाई, हुन त त्यो साँच्ची नै घाँसी थिए कि त्यस समय साँच्ची नै व्यवसाय हुन्थ्यो कि त्यो त मलाई थाहा छैन, तर यो गोर्खा हाटको व्यवसायसँग मलाई जोड्न मन लागेको छ। किनभने घाँसीले पर्यावरण पनि बचाउने कुरो गरे र कुवा खनाउने कुरो गरेका थिए गाउँमा स्वच्छ पानी दिनको निम्ति। त्यसरी त्यसलाई घाँसलाई बेच्न लैजाने, त्यहाँबाट पैसा कमाउने अनि पैसा कमाएर कुवा खनाउने जुन चाहिँ कुरा गरे, त्यस्तै खालको एउटा माहौल यहाँ तयारी गरेको छ गोर्खा हाटले। र आज यो मलको युगमा हामी यसरी आएर मलमा भानु जयन्ती मनाउने सुअवसर दिनुभयो यहाँहरूले र उहाँहरूलाई म आन्तरिक हृदयबाट न्यानो अभिनन्दन जनाउन चाहन्छु। तपाईँहरूको यो जुन चाहिँ सोच छ, यो सोचलाई म सलाम गर्न चाहन्छु। अनि भानुभक्तको त कति कुरा गरेर हामी सक्दैनौँ, किनभने उहाँले जुन चाहिँ छन्दमा लेख्नु भएको छ, विभिन्न छन्दहरूमा मलाई भर्खरै लोकनाथ चापागाई सर बित्नुभयो, उहाँको याद आउँछ। उहाँले यति मिठो छन्दमा कविता पाठ गर्नुहुन्थ्यो। अनि उहाँले मलाई के भन्नुभएको थियो भन्दा, लतिका, छन्दमा कविता पाठ गर्नु सिकाउनु है कसैलाई, यहाँ एकदमै खडेरी परेको छ, छन्दमा हामीले कविता पाठ गर्न सक्दैनौँ भनेर भन्नुहुन्थ्यो। र मलाई आज हामी सानो छँदा हामी भानुभक्तको कवितामा गीत बनाएर नाचेको याद आउँछ। त्यही दुई लाइन म हजुरहरूलाई भनेर तपाईँहरूलाई सबैलाई शुभकामना दिएर म यहाँबाट बिदा लिन्छु। र हामीले नाचेका थियौँ त्यो गीतमा दुई भर्स मलाई याद छ। म हुन त गीत गाउन त त्यति सक्दिनँ, जान्दिनँ, छन्दमा कविता पाठ गर्न पनि त्यति मलाई आउँदैन, तर मलाई त्यो दुई भर्स चाहिँ याद आइरहेको छ अहिले। चबला अबलाहरू एक सुरमा, गुण केसरीको फुलली शिरमा, हिँड्न सकिलिकन वरिपरि, अमरावती कान्तिपुरी नगरी, अमरावती कान्तिपुरी नगरी। यति छन् धनी गर्नु कहाँ धनियाँ, यति छन् धनी गर्नु कहाँ धनियाँ, खुसी छन् मनमा बहुतै दुनियाँ, खुसी छन् मनमा बहुतै दुनियाँ, गुण केसरी। त्यति नै भयो, त्योभन्दा अगाडि।